मैले सुरक्षा पन्त बहिनीको त्यो इन्टरभ्यूको क्लिप्स एपिसोड पनि हेरेँ। त्यसो त प्रकाश सुवेदी कन्ट्रोभर्सीको दोस्रो नाम। उनलाई थाहा छ के गर्दा गसिप हुन्छ, स्क्यान्डल हुन्छ, पब्लिसिटी स्टन्ट हुन्छ भन्ने कुरोमा उनलाई महारत छ, माहिर छन् र उनले त्यही ठाउँमा हिट गरे। सुरक्षा पन्तको उनलाई आइडियोलोजिकल पर्सेप्सन थाहा थियो कि उनी लोकतन्त्रवादी हुन् र उनले परिवर्तनको पक्षमा आफूलाई उभ्याएकी छिन् भन्ने कुरो बुझिसकेपछि उनले त्यही ठाउँमा हिट गरिदिए। अब हृदयेन्द्र सबैलाई थाहा छ, पूर्व युवराज पारसको सुपुत्र हुनुहुन्छ र यङ स्टार हुनुहुन्छ र उहाँ पढ्दै हुनुहुन्छ। हिमानी शाह र पारसको एक्लो छोरा, त्यसपछि राजा ज्ञानेन्द्रको नाति। त्यो हिसाबले राजावादीको लागि त विष्णुको अवतारै भए उनी, होइन? मन मन्दिरमा सजाएकै छन्, आस्थाको प्रतीक भए। अब सुरक्षा पन्तले अहिलेको लोकतान्त्रिक प्रणालीमा उभिएर जसरी भनिन्, भाषा अलिकति लिफापति हुनुपर्थ्यो होला, मिठो हुनुपर्थ्यो होला, उहाँ सरकार हुनुहुन्छ फलाना हुनुहुन्छ भन्नु पर्थ्यो होला, होइन? पारस सरकारको सुपुत्र होइबक्सन्छ भन्नु पर्थ्यो होला, होइन? श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीरविक्रम शाहदेवज्यूको उहाँ नाति होइबक्सन्छ भन्नु पर्थ्यो होला, उहाँले त्यो भन्नु भएन। राजा महाराजाको सन्तान हुँदैमा फिल्म हेर्नु हुँदैन, खेल्नु हुँदैन भन्ने पनि घातक र पश्चगामी चिन्तन हो। फेरि राजा ज्ञानेन्द्र अहिले सत्तामा हुनुहुन्न र पारस पनि युवराज हुनुहुन्न र हृदयेन्द्र पनि नाति युवराज हुनुहुन्न। मल्टी ट्यालेन्ट, एकदम बौद्धिक नायिका भन्छ, इन्जिनियरिङ ब्याकग्राउन्डको हुनुहुन्छ। अब अहिले उहाँको खेल भन्ने फिल्म रिलिज हुँदै रहेछ। बिचरा उहाँलाई असिन पसिन बनाइसके। सोसियल मिडियामा सुरक्षा पन्त बहिष्कार अभियान चलाएका छन्। बरु मदन घिमिरेवाला एक्टर चाहिँ अन्डर रेटेड भयो, त्यो फिल्म चल्न लायक थियो। यसलाई नेपोटिजम भन्ने वा मौका भन्ने, संसारभरि Hollywood, Bollywood, Nepali, Kollywood, South, Madrasi, Koreans, Japanese, Chinese सबै मुभीमा महान कलाकारको कोखमा जन्म लिनेहरूले राम्रो मौका पाएका हुन्छन्। तपाईँलाई म भन्छु, अमिताभ बच्चनको छोरो हुनुको नाताले अभिषेक बच्चनलाई शाहरुख खानको जस्तो सङ्घर्ष गर्नु परेन, अक्षय कुमारले जस्तो पापड बेल्नु परेन। तर राम्रो मौका पाउनेले सबैले उत्कृष्टता देखाउँछन् यो जरुरी छैन। मौका पाउनु एउटा कुरा हो, चम्किनु अर्को कुरा हो। हो, राकेश रोशनको छोरो ऋतिक रोशन जमे, ऋषि कपुरको छोरो भएर मात्रै होइन रणवीर, उनको अभिनय क्षमताले त्यहाँ पुगे। स्वाङ नेम्बाङले सुभाष नेम्बाङज्यूको सुपुत्र हुनुको कारणले टिकट पाउनुभयो, चुनाव जित्नुभयो। हारेको भए बढी आलोचना गर्थे। तर पुन्य गौतमको दाजुभाइ, इष्टमित्र, छर छिमेकी त्यस्ता ठुला पोजिसनमा नहुनाले उसले मौका पाएन। म बढी नै सक्षम होला तर पनि मौका पाएको छैन। अनमोल केसी, त्यसपछि सलन।